भएन भने त्यो मन्दिर कसरी चाहिँ बनाए त त्यसो भए?
मन्दिर बन्यो तर जनक राजाको इतिहास नेपालमा पाइँदैन। तपाईँ कहीँ पाउनुहुन्छ?
कहाँ पाउँछ त्यसो भए त त्यसको इतिहास?
त्यो कहीँ पाइँदैन।
त्यसो भए हावा जनक राजै छैन।
जनक राजै छैन,
अनि त्यसो जनक मन्दिर किन राखियो त त्यसो भए त?
त्यसको इतिहासै छैन। त्यो मन्दिर आफ्नो आफ्नो पाटो रह्यो।
आफ्नो पाटो रह्यो। तर
मन्दिर त यहाँ बाहुनले पायो भने जहाँ पनि टक्क राखिदिइहाल्छ, ओम नमो शिवाय भन्छ, बाहिर एउटा मन्दिर थापिहाल्छ।
त्यसो भए हिजो उहाँलाई चाहिँ गाई खाने र पास्टर हर्क साम्पाङलाई हामी प्रवेश निषेध गर्छौँ भन्दा त्यहाँ प्रवेश गर्ने दिएन क्या, त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हर्क साम्पाङले गाई खाँदैन, गाई बाहुनले खान्छ।
कसरी तपाईँ फेरि दोष लाउनु बाहुनले गाई खान्छ भने कसरी
तपाईँ बाहुनले मान्छे मासु खान्छ, काटो खाने बाहुनले के खान्छ?
हो र?
मान्छे मासु नखाई काटो खान पाइन्छ?
हजुर
त्यो जो पायो त्यसले खान पनि पाउँदैन।
हजुर, तपाईँको यसको अलिकति बताइदिनुहोस् न खास के हो कुरो चाहिँ।
गाई यो देशमा गाईलाई राष्ट्रिय जनावरबाट हटाउनुपर्छ,
हजुर हजुर, अनि
एक सिके गहिरो राख्नुपर्छ,
के के गर्नुपर्छ भन्नुहोस् त?
बुझ्नुभयो?
हजुर
गाई भनेको
हजुर,
पहिला 15 प्रजातिको गाई हुन्छ, बुझ्नुहोस् राम्रोसँग ध्यान दिएर। 15 प्रजातिको गाईमा कुन चाहिँ गाई चाहिँ राष्ट्रिय जनावर हो त? अब कुन चाहिँ गाई हो राष्ट्रिय जनावर? कुन चाहिँ गाई हो राष्ट्रिय जनावर भन्नुहोस् त, तपाईँ आफै भन्नुहोस्।
त्यही त हजुरलाई थाहा छ कुन चाहिँ प्रजातिको गाई चाहिँ राष्ट्रिय जनावर हो भनिदिनुहोस् न।
हो, आछामी गाईलाई मानेको थियो पहिला के हजुर, बुझ्नुभयो?
हजुर
ऊ बेलामा त अब त्यो पहिला गाईको मासु नखाने भने मान्छे नै थिएनन् कि हजुर।
हजुर,
गौबली भनिछ। राजा रतिदेवले 2000वटा गाई दैनिक काटेर आफ्ना पाहुनाहरूलाई विवाहमा भोज खुवाएको है। र दैनिक 2000, दैनिक 2000 राजा रतिदेव ब्राह्मणले दैनिक 2000 गाई काटेर भोज खुवाएको इतिहास पाइन्छ।
दैनिक 2000
त्यो पनि मैले भनेको होइन, ब्राह्मणले नै भनेको महाभारतमा, अहिले पछि हटाएको।
कुन किताबमा पाइन्छ त्यस्तो आरोप लाउनुहुन्छ? महाभारत अहिले छ कि छैन?
त्यो हटायो, त्यो शब्द हटायो, त्यो पनि ब्राह्मणले भनेको। तपाईँ भिडियो पनि हेर्न सक्नुहुन्छ, मैले भने नि होइन। मैले त गाईलाई त है हाम्रो नेपालको चलन चल्ती अनुसार त गाईलाई गाईले यति राम्रो बोली बोल्छ, आमाको बोली नै बोल्छ, आमाको बोली नै है।
त्यही भएर हिन्दूहरूले चाहिँ गाईलाई चाहिँ माता मान्छ, त्यो काटेर खानुहुन्न भनेछ क्या।
कसैले पनि काटमार गर्नु हुँदैन सर। यो देश भनेको बुद्धको देश, यसो धर्म सनातन हो, कसैलाई पनि बलि दिनु हुँदैन भन्ने पक्षको मान्छेमा हो। मैले त अहिलेसम्म कुखुरो नि काटेको छैन, बुझ्नुभयो? एउटा कुखुरो नि काटेको छैन। नचोर्नु, काटमार नगर्नु, नढाँट्नु भनेर त बुद्धको उपदेशहरू छन् नि। त्यसै भएर बुद्धिस्टहरूले मारेर खाँदैन।
होइन, हिन्दूहरूले चाहिँ गाईलाई माता मानिरहेछ, तपाईँले भन्छ शास्त्रमा लेखेको छ,
हिन्दूले मानेको छैन, हिन्दू भन्ने नै छैन, हिन्दू भन्ने छैन।
कसरी छैन फेरि? नेपालमा 81% हिन्दू छ भनेर भनेको छ।
तपाईँको यहाँ 50 लाखभन्दा बेसी क्रिस्चियन छन्, 50 लाखभन्दा बेसी तपाईँको बुद्धिस्ट छन्, त्यस्तै जैन धर्म मान्ने छन्, त्यस्तै लगायत अरू अरू धर्म मान्ने मान्छे छन्। अनि हिन्दू 85% हुन्छ, 50-50 करोड त त्यही गयो, 1,92,00,600 जनगणना छ। यस्तो अमित्य संसार लिएर प्रश्न नसोध्नुहोस् न हजुर मलाई,
होइन, हिजो हर्क साम्पाङले जानकी मन्दिरमै प्रवेश गर्न निश्चित गरायो, गाई खाने मान्छेलाई हामी प्रवेश गर्न दिँदैनौँ भन्दैछ।
त्यो एकदमै गलत छ। हर्क सुन्नुहोस्, मेरो कुरा बुझ्नुहोस्, मेरो कुरा बुझ्नुहोस्। हर्क सम्पाङ भनेको स्वच्छ अर्ग्यानिक नेपाली मूलवासीको छोरो हो, मधेसबाट आयातित होइन, इन्डियाबाट आयातित होइन, इन्डिया नै नेपाल हो। इस्ट इन्डिया कम्पनीले चलाएको भारत होइन। कलकत्ताको सतलजसम्म नेपाल हो। परेवाको आकार उडे जस्तो आकारको नक्सा छ यहाँ कुमारीमा, कुमारीको थानमा, बसन्तपुरमा है। छालाको नक्सा छ तपाईँको छाउनीमा। बुझ्नु सुन्नु केही छैन। हावामा उसले उसलाई पस्न नदिने, उसले उसलाई पस्न नदिने, यस्तो गरेर यो चाहिँ तपाईँको हाम्रो नेपालमा यो बाहुनवादको अन्त्य हुनुपर्छ। हेर्नुहोस्, त्यही गाईको छालाको ब्याग भिर्ने, छोरो अमेरिका गएर त्यही गाईको मासु खाने होइन। यसको अर्थ गाई काटेर खाऊ भनेको होइन। नेपालको कानुनले मान्दैन गाई काट्नलाई। गाई होइन बाख्रो पनि काट्नु हुँदैन। गाई चाहिँ काट्न नहुने अनि बाख्रो चाहिँ काट्न हुने। बाख्रो काट्न मिल्छ?
यो त खाने चिज हो, खाने मिल्छ भन्छ त।
होइन नि। तपाईँ गाईलाई औद्योगिकरण गर्नुपर्छ, बाख्रालाई औद्योगिकरण गर्नुपर्छ, कृषिको औद्योगिकरण गर्नुपर्छ, बुझ्नुभयो? ए अहिलेको गाई त गाई नै होइन नि हजुर।
अहिले त त्यस्ता गाई छैनन्, राष्ट्रिय जनावर बनाउन मिल्ने गाई छैनन्। त्यो चाहिँ आर्य खसले पनि त्यो गाईको गोबरले घर लिप्दैन, त्यो गाईको पिसाब चलाउँदैन, उनीहरूलाई थाहा छ त्यो कुरा।
त्यसो भए हिजो हर्क सम्पाङलाई जानकी मन्दिरमा प्रवेश गर्न नदिने कुरालाई कसरी लिनुहुन्छ?
त्यो ठुलो भुल थियो, त्यो कसैको राजनीति इस्युमा गरेको हो, त्यो ठुलो भुल थियो, त्यो गैर कानुनी काम हो। संविधानले के बोल्छ थाहा छ? राजनीतिक र व्यवसाय जहाँ पनि गर्न पाइन्छ, यो संविधानले नै प्रष्ट लेख्छ हजुर, संविधानले प्रष्ट लेखेको छ। त्यो एकदमै गलत कुरा हो, त्यो गुन्डागिरी हो। त्यो भोलि जनकपुरको एउटा मान्छे यहाँ काठमाडौँमा आएर मैले गरेँ भने के हुने, के हुन्छ, के हुन्छ भन्नुहोस् त?
लडाइँ हुन्छ
यहाँ जनकपुरको त धोती भनेर यहाँ काठमाडौँको बासिन्दा उठ्यो भने के हुने? यस्तो द्वन्द्व हुने काम गर्नु हुँदैन।
होइन? तपाईँले चाहिँ
अनि यहाँको मूलवासी उठ्यो भने के हुने? मूलवासीलाई सक्छ त? सक्छ त?
हजुर, तपाईँले यहाँ चाहिँ पुरा यहाँ धर्म ग्रन्थहरू राखेर बसिरहनु भएको छ, खास यो किन राखिरहनु भएको छ, के भन्न लाग्नु भएको तपाईँ भन्नुहोस् त।
तपाईँलाई भन्न खोजेको, तपाईँले त्यही सोध्छ पक्कै पनि होइन भनेर हो होइन।
हजुर हजुर हजुर
यसका अलग्गै व्याख्या गरौँला, यसको प्रश्न नआई उत्तर दिने कुरा भएन।
हजुर। यस सम्बन्धी के हो खास बताइदिनुहोस् न, तपाईँले राखेर बसिरहनु भएको छ, के चाहिँ भन्न लाग्नु भयो तपाईँले?
यी ग्रन्थहरूसम्म तपाईँ नजानुहोस् होइन।
हजुर भन्नुहोस् न, ग्रन्थ राख्नु भएको छ तपाईँले।
यी ग्रन्थले तपाईँलाई, यो ग्रन्थले चाहिँ धेरै कुरा विभेद गर्छ, विभेद गर्छ यसले।
हजुर हजुर, के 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 कुरा छ भनिदिनुहोस् न हेरिरहने दर्शकबिनलाई।
यसले महिलालाई धेरै विभेद गर्छ यसले।
यो चाहिँ के कुन पुस्तक हो खास चाहिँ?
यो चाहिँ स्वस्थानीको हो, यो सनातन धर्मावलम्बीहरूको हो यो है, हिन्दू होइन, हिन्दू हुँदै होइन।
स्वस्थानी कुन धर्मावलम्बीको पुस्तक हो यो चाहिँ? हजुर हजुर हजुर। अनि यसै पुस्तकले चाहिँ के भन्छ खास त महिला विभेदलाई?
यसले अब कतिपय राम्रा छन्, कति नराम्रा छन्, यो त कथा नै हो।
हजुर हजुर
यो कथा भनेको काल्पनिक हुन्छ, कुनै पनि कथा काल्पनिक हुन्छ।
हजुर हजुर। अनि त्यसपछि अर्को तपाईँले हातमा समातेर त वेद।
तपाईँको भारतमा चाहिँ तपाईँको 7 वर्ष अनुसन्धान गर्यो IIS भन्ने संस्थाले, त्यो विज्ञान संस्था थियो, महाभारत र रामायण के हो, सत्य हो कि गलत हो भनेर।
हजुर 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 हजुर
तर कुनै पनि प्रमाण नभेटेपछि त्यहाँको शिक्षाबाटै हटायो, यो ठिक होइन भनेर, बेठिक भनेर शिक्षाबाटै हटायो।
हजुर। त्यसो भए त्यो रावण चाहिँ बेठिक कसरी कसरी भन्नु, कसरी बेठिक भयो त? धर्म
त्यसको प्रमाण नै केही भेटेन।
प्रमाण के भेटेन,
अनि त्यहाँबाट साहित्य मान्यो होइन, तर इतिहास होइन।
इतिहास होइन। त्यो विषयमा अलिकति बताइदिनुहोस् न खास के चाहिँ।
इतिहास भनेको रामायण महाभारत भनेको यी कथाहरू थिए नि है, कथामा मात्रै सीमित रहे, इतिहास होइन।
हजुर,
भनेको जस्तै जनकपुर मन्दिर पनि त्यसको इतिहास छैन, जनक राजाको होइन, फेरि राज्यमा विभूषित गर्यो होइन, इतिहासै नभइकन गर्न त मिलेन नि।
इतिहास होइन।
जस्तो पृथ्वीनारायण शाह होइन, महेन्द्र राजा होइन, वीरेन्द्र राजाको जस्तो इतिहास छैन नि, जनक राजाको इतिहास त छैन, त्यो कहीँ पाइँदैन, बुझ्नुभयो। त्यो चाहिँ अब जानकी मन्दिर चाहिँ छ, मान्छेहरू जाने गर्छन् होइन।
हजुर हजुर।
अब
त्यहाँ खास गएर चाहिँ के गरिन्छ जानकी मन्दिरमा? हर्कसँग प्रवेशै दिएन क्या खासै।
त्यो कुनै पनि मन्दिरले कहीँ पनि केही गर्दैन हजुर, त्यो मान्छेको आस्था हो होइन। बुद्धिस्टहरू बुद्ध धर्म होइन, तपाईँ बुद्ध धर्म भनेर मानिरहेछन् नि मान्छेहरूले, बुद्ध धर्म त्यो फिलोसोफी हो, जीवन जिउने मार्ग हो, बुद्ध धर्म होइन।
के हो त त्यसो भए? फिलोसोफी हो। फेरि तपाईँलाई बुद्ध धर्म होइन भन्दै गर्दाखेरि फेरि भोलि पर्सि तपाईँलाई आरोप आउला नि त।
आयो आउँछ त आरोप, गलत कुरामा आरोप आएर हुन्छ हजुर। बुद्ध भनेको फिलोसोफी हो, बुद्ध भनेको धर्म होइन, जीवन जिउने मार्ग हो, जीवन दर्शन हो।
त्यसो बुद्ध को हो त्यसो भए?
बुद्ध एक राज्य त्यागेर जङ्गलमा तपस्या गर्न हिँडेको मान्छे, एउटा मरेको मान्छे, एउटा बिरामी मान्छे होइन, यी यस्तै तिनवटा तह देखेर चाहिँ एउटा बिरामी, एउटा मरेको मान्छे, कति भयो? दुईवटा भयो नि। मरेको, बिरामी अनि खान नपाएको गरिब, यो देखेर अनि आफ्नो राज्य सत्तै छोडेर जङ्गलमा गएर तपस्या बसेको। बुद्धको छोरी छन् एउटा तारा भन्ने, उहाँ नजिकै छ तारा गल्ली, उहाँ ताराको मन्दिर छ होइन। मान्छेले पछि मन्दिर बनाए होइन। मन्दिरले मान्छे धनी बनाउने भए त्यो मन्दिर दर्शन गर्ने मान्छेसँग बाहिर भिख मागेर किन बसे? त्यो पुजारीले किन भिख मागे? मन्दिरले धनी बनाउँदैन, एउटा आस्था हो मान्छेको, विरोध गर्नु हुँदैन होइन। बाँच्ने आधार हो होइन, कसलाई के मनपर्छ कसलाई के मनपर्छ होइन। धर्मनिरपेक्ष राष्ट्र छ, आफ्नो नेपालको हकमा मात्रै भने है। अब जापानले त गाईले राष्ट्रिय जनावर मान्दैन नि, किन त्यत्रो नेपालीहरूका छोराछोरी जापान गएर भाँडा माझिरह, किन त्यहीँ गएको? अहिले असन बजार जस्तो छ जापान, ऊ त गाई काट्ने देश, अमेरिका गाई काट्ने देश होइन, किन त्यस्तो धनी? यहाँ नेपालमा चाहिँ किन यस्तो गरिब? बल्ल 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 50 लाख 50 वर्षमा एउटा घर बनाउँछ, अनि त्यहाँबाट आइसिएस गइसिएस भन्न थालिहाल्छ, ऋण चाहिँ 3 करोड हुन्छ, फुर्ती पार्छ। ऊ आफ्नो धनी छैन, छिमेकीलाई देखाउन धनी भएर हुँदैन होइन। तपाईँ भित्री विचारमा धनी हुनु पर्यो।
त्यसो भए तपाईँको भनाइअनुसार गाईको मासु खानु हुन्छ कि हुँदैन? त्यसो भए
खानीले खान्छन् नि, खानीले खाएको छ नि त, अमेरिकाले खाएको छ, जापानले खाएको छ होइन, विदेशमा खाएको छ, यहीँ भुटानमा खाएको छ। यहाँका छेत्री बाहुन सबै भुटानमा गाईको मासु बोक्न जान्छ, यहीँ नजिकै गाईको मासु टोकामा बोक्छ।
भुटान भने कता नजिक कता कुन ठाउँमा?
भुटान भनेको भुटान, सिक्किम, दार्जिलिङमा तपाईँलाई थाहा छ।
नेपालमा पाउँछ कि पाउँदैन गोरुको मासु, गाईको मासु?
यहाँ तपाईँको बौद्धतिर त पाइन्छ भन्छन्,
हजुर, बौद्धमा।
पाइन्छ भन्छन्, आङकाङमी शेर्पा त म आम काजी शेर्पा त म खान्छु, 20-20 किलो ल्याएर भन्छन्।
हजुर,
म त केहीको मासु नि खान्न हजुर।
त मासु खानुहुन्न।
अब त पहिला त खाएको झुट कुरा बोल्दिनँ म है, अनि त्यस्तो सङ्गत पनि भएन मासु खाने। अब गरिबीका कारणले होला पहिला खान पनि सकिएन होइन, पछि अब त्यत्तिकै त्यत्तिकै खान पनि छोडिदिएँ मैले त।
हिजो जानकी मन्दिर प्रवेश गर्दा हर्क साम्पाङलाई पास्टरको ट्याग लागेको छ। हर्क साम्पाङ खास क्रिस्चियन हो कि होइन, पास्टर हो कि होइन भन्नुहोस् त।
यहाँको बाहुन सबै क्रिस्चियन,
बाहुन क्रिस्चियन हो तर हर्क साम्पाङ हो कि होइन भन्नुहोस् न।
हर्क सम्पाङ हो कि होइन मलाई थाहा छैन होइन, म त चिनजान पनि छैन।
उहाँले पास्टर ट्याग लाग्छ त, pastor go back pastor भन्ने भन्छ।
pastor भए त के भयो त, पास्टर हुन नपाउने हो र?
हजुर, होइन, उहाँले त्यस्तो भनिएर मन्दिरमा प्रवेशै गर्न दिएन।
त्यो मान्छेले कसैले हुइमा लागेर भएन नि, पास्टर हुनु नि गाह्रो छ नि, त्यसै पास्टर होइन्छ, त्यत्तिकै पास्टर होइन्छ?
हजुर हजुर,
पास्टर हुनु नि गाह्रो होला नि, त्यसको नि एउटा नीति नियम होला, विधि विधान होला।
त्यही त पास्टर हुनु त विधि विधान हुन्छ, चर्च हुनु पर्यो, बप्तिस्मा लिनुभयो, सधैँ सङ्गति गएको हुनु पर्यो, त्यहाँ विश्वासी हुनु पर्यो।
हो।
हर्क साम्पाङ त एउटा नेता हो, तर उहाँलाई किन पास्टर पास्टर चाहिँ किन भनेको होला त?
राष्ट्रिय स्वतन्त्र पार्टीमा 22 जना सभासद छन् क्रिस्चियन।
त्यो त हावा कुरा हो, छ र तपाईँ प्रमाणित गर्नुहोस् त।
को राष्ट्रिय स्वतन्त्र पार्टीमा?
हजुर,
नामै तोकेर भनिदिन्छु म, नाम लिस्टै थियो अस्ति मसँग, अब यहाँ आज छैन, खोजेर हेर्नुपर्छ।
ल भनिदिनुहोस् त को को छ। हजुर, तर त्यो व्यक्तिहरू एकजना पनि संसद
होइन, क्रिस्चियन चाहिँ क्रिस्चियन संसद हुन नपाउने होइन नि हजुर,
पाइन्छ, तर राजसभामा एउटा पनि छैन के।
तपाईँले भनेर होइन, छ एमालेमा तपाईँको डाक्टर बाबुराम भट्टराईलाई कसले पढाएको?
को को छ भने? हजुर, ऊ त होइन, ऊ त सेन्ट जेभियर्समा पढेको, त्यो क्रिस्चियन स्कुलमा पढे मात्रै हो, क्रिस्चियन होइन नि त।
क्रिस्चियनले होइन नि। अब तपाईँलाई थाहा, म तपाईँलाई ए सर सुन्नु सुन्नु सुन्नुहोस्, त्यो ठुल्ठुलो मन्त्री प्रधानमन्त्री देश चलाउनेले चर्चमा जानु पर्दैन, बत्तिसमा पनि लिनु पर्दैन, तल तल गरिब गरिबले मात्रै हो, जय मसी भन्नेले मात्रै हो।
चर्च जानुहुन्न उहाँ, प्रार्थना गर्नुहुन्न।
यहाँ कस्ता कस्ता क्रिस्चियन चिन्छु मैले।
त्यही त, यो यसरी हेर्दाखेरि त पास्टर त होइन जस्तो लाग्छ।
होइन, पास्टर होइन, पास्टर त्यतिकै हुन पाइँदैन हजुर। हर्क सम्पाङ पास्टर हुँदै होइन।
हुँदै होइन, उहाँ त किराँत धर्म मान्नुहुन्छ भन्नुहुन्छ त।
होइन, धर्म जेसुकै मानुस उसको स्वतन्त्रताका विषय हो होइन।
तर हर्क साम्पाङलाई किन चाहिँ पास्टर ट्याग लागेको क्या तपाईँको भनाइअनुसार चाहिँ, विचारअनुसार?
त्यो एउटा हुइम हो, मन नपरेपछि मन नपर्ने जेनी भन्छ, मन नपर्नेले जेनी भन्छ। शत्रु पनि चाहिन्छ, अलिअलि शत्रु अलिअलि ऋण, अलिअलि शत्रु अलिअलि ऋण, अलिअलि चिन्ता नभएको मान्छे मान्छे नै हुँदैन।
मान्छे नै हुँदैन।
हो, शत्रुले जित्न सिकाउँछ, ऋणले कमाउन सिकाउँछ, चिन्ताले बाँच्न सिकाउँछ हजुर।
हजुर हजुर, हिजोको घटना चाहिँ खास के कारणले घट्यो त्यसो भए चाहिँ?
त्यो राजनीतिक इस्युका कारण घटेको थियो।
त्यहाँ त मन्दिरभित्र त कहाँ प्रवेश गर्न नदिने भयो त।
मन्दिर त्यो जानकी मन्दिर, सुन्नु न, जानकी मन्दिर जनकपुरको मधेसीको होइन नि, त्यो त मुस्लिमले बनाइदिया हो नि।
उहाँ त हर्क साम्पाङ त मन्दिर जानकीमा दर्शन गर्न जानुभएको थियो। कसको हो त? अनि कस्तो कुरा गर्नुहुन्छ फेरि, हिन्दूहरूको मन्दिर फेरि कसरी मुस्लिम बनाउँछ?
त्यो त एउटा तपाईँ एउटा कुरा पनि बुझ्नुहोस् है, मेरो घर लालगढमा, तपाईँको घर लालगढमा, उहाँको घर लालगढमा, तपाईँ जानकी मन्दिर जान पाउने कि नपाउने? ऊ पाउने कि नपाउने?
पाइन्छ।
फ्याङ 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 बोलेर मात्रै हुँदैन नि।
भने मैले भन्न खोजेको चाहिँ तपाईँले चाहिँ एउटा रहस्य बताउनु भयो नि त, जानकी मन्दिर चाहिँ हिन्दूहरूको मन्दिर भनेर भनिदिरहेछ त्यहाँ त।
हिन्दू होइन, हिन्दू होइन, जुन जनक राजाको तपाईँ इतिहासै पाउनुहुन्न भने त्यो त साझा भयो।
अनि तपाईँले भन्नुभयो
जनक राजाको इतिहासै छैन। राम र सीताको बिहा गर्छ, इन्डियाबाट लिएर आउँछ है। अनि त्यही मात्रै हो त्यसको कल्चर, अरू केही कल्चर छैन।
तपाईँको भनाइ अनुसार चाहिँ त्यहाँ मुस्लिमले बनाएको भन्दा के प्रमाण छ तपाईँसँग?
तपाईँलाई मैले भनेको कुराको चाहिँ जवाब दिनु, त्यहाँ त्यो चाहिँ तपाईँ प्रमाण छैन त्यसको।
होइन, के प्रमाण छ भन्नुहोस् न।
जनक राजाको इतिहासै छैन क्या।
त्यो इतिहास छैन थाहा भयो, त्यो मन्दिर चाहिँ यो मुस्लिमले बनाएको भनेर चाहिँ कसरी तपाईँ पत्याउनुहुन्छ?
मन्दिर त उयो पर एउटा भूकम्पमा घर भत्क्यो, पुरानो पुरानो घर भत्केपछि त्यहाँ एउटा ढिकी थियो, प्वाल परेको ढिकी। अनि त्यो ढिकी मैले घोप्टाएर राखिदिएको, उहीँ नजिकै छ त्यहाँ। अहिले त्यो ढिकीमा मान्छेले एउटा दुइटा गर्दै पूजा गर्न थाले, अनि त्यहाँ पिपलको बोट पनि रोप्न थाले। अहिले दैनिक पूजा हुन्छ, त्यहाँ खाल्डो खनेर राखेको छ यहाँ ठैटीको नजिकै। मैले यसो घोप्टो पारेर राखिदिएँ भने हामी त त्यस्तो हो नि, धार्मिक मान्छेहरूले त गर्छ, अब नगर, मैले राखिदिएँ हो त्यो। त्यहाँ यो सबै मान्छेले सोधे नि थाहा हुन्छ।
तपाईँले राखिदिएको अहिले त्यहाँ मन्दिर बन्यो, पूजा हुन्छ।
अब मन्दिर भन्यो अब पूजा हुन्छ, अब तपाईँ के गर्नुहुन्छ?
यो त हावा भएन र त्यहाँ कहाँ देउता पनि कहाँ ढुङ्गा माटो र उसमा बसबास गर्छ र?
अब हावै हो, हावै हो। तपाईँ गाईको गोबर
हजुर,
मा र पिसाबमा 14 प्रकारका ब्याक्टेरिया हुन्छ हजुर, बुझ्नुभयो? अनि त्यो सिधै खाएपछि के हुन्छ? गाईको पिसाब सिधै खाएपछि के हुन्छ? 14 प्रकारका तपाईँ ब्याक्टेरिया नै खानुहुन्छ नि, बुझ्नुभयो कि भन? यसो हुँदा तपाईँ हामीले अहिले त अहिलेको टेक्नोलोजी त विश्व नै हत्केलामा आइसकेको अवस्था हो। त्यहाँबाट अब जमाना एआईमा आइसक्यो होइन। आफ्ना पुरानो पुरातत्त्वलाई पनि नभुलिकन त्यसको संरक्षण गर्दै नयाँ टेक्नोलोजी नै अपनाउनुपर्छ। विश्व समाज चाहिँ रूपान्तरण भएको छ, परिवर्तन भएको छ। हामी चाहिँ उही हिसाबमा बसेर आज हामी गरिब भएको। युरोप कन्ट्रीले तपाईँको युरोप कन्ट्रीले चेतना फैलायो, समाज सुधार गर्यो र डेभलप भयो भने नेपाल चाहिँ समाजलाई सुधार गर्न चाहेन। अब मन्दिरमै नपस भन्छ, देशको सभासदलाई मन्दिरमा नपस भन्छ। त्यो के भने भोलि ऊ त त्यहाँ बसेर बजेट हाल्न सक्ने मान्छे हो नि, होइन? उसलाई नपस भन्ने
निषेधै गर्यो, पस्नै दिएन।
होइन? अनि हो त्यही त भने त, अनि उसलाई नपस भन्ने, यो त एकदमै गलत छ, एकदम गलत छ।
यस्तो गलत काम गर्ने मान्छेले चाहिँ के सजाय हुनुपर्छ तपाईँको विचार अनुसार? त्यसो भए?
त्यो सजाय होइन, कडाभन्दा कडा कारबाही हुनुपर्छ। तपाईँको यहाँ के भयो थाहा छ? पशुपति मन्दिरमा है, यो पशुपति मन्दिरमा राजीव गान्धी आएको थिए, उनको श्रीमती नै आएको थियो है। श्रीमतीले पस्न नदिँदा होइन राजा वीरेन्द्रलाई फोन गर्यो राजीव गान्धीले, त्यो हाम्रो बसमा हुँदैन, त्यहीँको मूल भट्टको बसमा हुन्छ भन्यो राजा वीरेन्द्रले। पस्न दिएन राजा वीरेन्द्रले होइन। त्यो गरिसकेपछि पछि राजा वीरेन्द्रकै वंश नाश भयो, थाहा छ तपाईँलाई? यस्ता यस्ता घटना नै घट्छन्, संवेदन हुनैपर्छ, संवेदनशील हुनैपर्छ। तर त्यो केही ज्याथाले गरेको हो होइन, जानकी मन्दिरले नपस भनेको छैन नि हर्क साम्पाङलाई, केही ज्याथाले गरेको कुरा हो।
यो तपाईँले एकदम वकालत गर्दै आएको कुरा भनेदेखि हिन्दू धर्ममा चाहिँ जातीय भेदभाव छ होइन, यो हर्कसम्म पनि यो जातीय भेदभाव गराएको हो।
हो
त्यसो भए त
त्यो यसले चाहिँ धार्मिक द्वन्द्व हुन्छ, यस्ता काम गर्नु हुँदैन, यस्ता क्रियाकलाप तुरुन्तै रोक्नुपर्छ। त्यस्तो मान्छेहरूलाई, त्यस्तो ज्याथालाई यो गृह मन्त्रालयले तुरुन्तै कारवाही गर्नुपर्छ।
हामीलाई त ठुला काम गऱ्यौँ भनेर चाहिँ शिवसेनालाई खुसी बनाइरहेको छ।
त्यो सबै हावा हो, त्यो सबै हावा हो, सबै हावा हो।
हजुर,
यस्ता काम गर्ने ल शिवसेनाकै मान्छे क्रिस्चियनको मण्डलीमा आयो भने तपाईँ के गर्नुहुन्छ? पन्दिनुहुन्छ नि तपाईँ,
दिन्छ,
कि रोक्नुहुन्छ?
रोक्दैन।
हो। अनि बुझ्न जाने पढ्ने, म बाइबल पढ्छु, म क्रिस्चियन बनेर पढ्दिनँ नि, म यी यस्ता यस्ता वेद पढ्छु, म हिन्दू बनेर पढ्दिनँ नि, मेरो धर्म हुँदैन हजुर। अब मलाई जे मन लाग्यो त्यो गर्छु।
वास्तवमा तपाईँले यहाँ के कुराहरू कोर्नु पनि भएको छ कपीमा, यो कुरा चाहिँ खास के हो भनेदेखि?
यो सबै काल्पनिक हुन्, महाभारत काल्पनिक, रामायण काल्पनिक, केही प्रमाण छैन र काल्पनिक कथा हुन्, लेखेका हुन्, मान्छेले लेखेका हुन्, सबै कथा, नामै त कथा, कथा भनेको काल्पनिक।
हजुर हजुर। अनि वेद चाहिँ के के काल स्वास्थ्य चाहिँ यसको इतिहास भेटिँदैन त्यसो भए।
नभेटेर भारतले शिक्षाबाटै हटायो, 7 वर्ष अनुसन्धान गर्यो। कुन संस्थाले थाहा छ? IIS भन्ने संस्थाले 7 वर्ष अनुसन्धान गर्दा पनि यो रामायण महाभारतको कुनै तथ्य नै भेटेन, उत्खनन गरेर हेर्दा नै भेटेन। नभेटेपछि अनि तपाईँको बरु बुद्धको भेट्यो, बुझ्नुभयो?
बुद्धको भेट्यो, यो रामायण महाभारतको भेटेन र शिक्षाबाट हटायो। अनि के गर्यो भन्दा साहित्य चाहिँ हो भन्यो, हो भन्यो,
साहित्य हो भन्यो। यो त्यसो भए तपाईँको विचारमा यो त्यसो भए यो धर्मग्रन्थहरू सबै के हो?
काल्पनिक कथा हुन् भनेकै छ त।
काल्पनिक कथा हुन्, सत्यता छैन त्यसमा।
गरुड सुन, गरुड पुराण कथा, स्वस्थानी व्रत कथा, रामायण कथा, महाभारत कथा भनेकै छ त।
यो यथार्थ होइन त्यसो भए।
अनि पुराण कथा
हजुर हजुर।
होइन, 4 वेद 18 पुराण कथा। त्यसमा पहिला संविधान थिएन, यिनै कुरा पढाइन्थ्यो होइन, मान्छे एउटा नीति नियममा बसुन् भनेर हो।
त्यसो भए तपाईँलाई भन्नु खोज्यो हिन्दू धर्म पनि त्यसो भए त कथै हो, काल्पनिक हो।
बालका थोरै पानी खाउँ। त्यो सबै काल्पनिक हो। संविधान बनिसकेपछि त पहिला मान्दै आएका माने हुन् होइन।
हजुर।
अब यहाँ चाहिँ तपाईँको पहिला हामी नेपाली भनेर बुझ्नु पऱ्यो क्या हजुर, पहिला हामी नेपाली भनेर बुझ्नु पऱ्यो।
त्यसो भए
यहाँ त जात छ, तपाईँ नेपाली भएर भनेर बुझ्नलाई कहाँ जानुपर्छ थाहा छ?
कहाँ जानुपर्छ?
Malaysia, Dubai, Saudi, Qatar, Japan, Australia, America जानुहोस् त, त्यहाँ नेपाली भेट्नुहुन्छ।
त्यसमै नेपाल बुझ्नुहुन्छ।
त्यहाँबाट नेपाल के हो भनेर बुझ्नुहुन्छ।
हजुर।
यहाँ त तपाईँ मगर, राई, तामाङ, लिम्बू, नेवार भेट्नुहुन्छ। यस्तो म थोरै पानी खाऊँ हजुर। ल भन्नु ल।
तपाईँले हिन्दू धर्मको ग्रन्थहरूलाई चाहिँ काल्पनिक हो, यो कथा मात्रै हो भन्नुभएको छ होइन, इतिहास
सबै कथा हो, तपाईँको जीवन कथा हो।
तर एउटा कुरो तपाईँले बताइदिनुहोस् न, तपाईँले बाइबल पनि पढ्नुहुन्छ, बाइबल के हो खासै?
हो बाइबल पनि।
हजुर
अब यो तपाईँले एउटा गजबको कुरा भन्नु मन लागेको थियो मलाई, अब अहिले भ्याइँदैन है।
भन्नुहोस् न, भन्नुहोस्।
त्यसको धेरै फिलोसफी छ क्या।
हजुर भन्नुहोस् न।
यो मनुस्मृति,
हजुर
यो बाइबल
हजुर।
है। अब यी दुइटै यसले भेदभाव गर्छ, जातीयताको कुरा गर्छ है, उच्च निचका कुरा गर्छ। यहाँसम्म कि दलितले यो वेद पढ्यो भने कानमा सिसा पगालेर हालिदिनु भनेरसम्म लेख्छ यसले। यो 1910 को कानुन, 1910 को कानुन है। यसले चाहिँ के गर्छ त भने मान्छेलाई विभेद गर्छ, समुदायलाई विभेद गर्छ। जो मान्छेले सारेगम नसिकिकन 36 तालको बाजा बजाउँछ, जुन बाजाको नाम हो सनाई। सनाई सनाई जनाई जर्नाई। इजरायलमा सनाईको नाम जर्नाई भन्छ इजरायलमा। नेपालमा त्यसैलाई सनाई भनेको हो। त्यसको सनाई र जनाई सँगै हुनुपर्छ। मामा र भान्जाको नाता, बाहुन र जुन अहिले राज्यले परिभाषा गरेको दमाई, मठ मन्दिरभन्दा सबैभन्दा अघि को लाग्छ? दमाई बाजा बजाएर राख्नुपर्छ। जात भनेको होइन है, दमाई जात होइन, फेरि यसरी नबुझ्नुहोस् नि फेरि। जो मान्छेले 36 तालको बाजा बजाउँछ, तपाईँ बजाउन सक्नुहुन्छ? सारेगम नसिकिकन प्रचण्डले बजाउन सक्छ? केपी शर्मा ओलीले बजाउन सक्छ? कुनै माइकल लालले सक्दैन। त्यो पाउन फेरेर बजाउनुपर्छ। अनि त्यो चाहिँ सानो, जो लुटेर खाने त्यो चाहिँ ठुलो, दर्ता पनि गर्न नपर्ने, बाहुनले चाहिँ जे पनि गरिने हो नि, तेरो बाउ मऱ्यो भने स्वर्ग पुर्याइदिन्छु होइन, स्वर्ग जान्छ भनेर गरुड पुराण सुनाएर।
तपाईँले यो स्मृति पनि बाइबल पनि समात्नु, यो भन्न खोजेको कुरो चाहिँ के हो खासै?
अब भन्न खोजेको कुरा यसले चाहिँ मान्छेलाई विभेद गर्दैन, यसले गर्दै गर्दैन विभेद, छुवाछुत पनि गर्दैन, विभेद पनि गर्दैन। अनि नेपालमा क्रिस्चियन बढ्यो भन्छ, क्रिस्चियन कसले बनाएको? त्यही छेत्री बाहुनले बनायो होइन? राजा महेन्द्र पृथ्वीनारायण शाहका पालामै भित्रेको होइन क्रिस्चियन। रामायण छाप्नुभन्दा पहिला नेपालीमा बाइबल छापिएको छ, नेपालीमा रामायण छापिनुभन्दा पहिला हो हो लेखित छ।
रामायण छापिनुभन्दा पहिला सुरुमा बाइबल छापेको कसरी पत्ता लगाउनु भयो तपाईँले?
तपाईँ मलाई के सोध्नुहुन्छ हजुर?
हजुर।
गएर जगमान बुढालाई सोध्नुहोस्,
जगमान बुढा भने को हो खास?
उहाँ चाहिँ इतिहासविद, नेपालको टप।
इतिहासविद। नेपालमा पनि सबभन्दा यो धर्मग्रन्थ छापिनेहरूमा चाहिँ बाइबल अगाडि छाप्यो हो त्यसो भए?
हो, रामायण महाभारत भन्दा नि पहिला बाइबल नेपालीमा लेखिएको थियो, सोध्नुहोस् जगमान गुरुङलाई गएर, होइन? यी त सबै काल्पनिक कथा जुन बेलामा संविधान बनेको थिएन, बुझ्नुभयो?
हजुर, होइन, विश्व इतिहासमै सबभन्दा सुरुमा चाहिँ बाइबल छापियो भन्ने चाहिँ थाहा थियो, तर अहिले तपाईँले एउटा खुलासा गर्नुभयो कि नेपालमा पनि सबभन्दा सुरुमा छापेको पुस्तक पनि चाहिँ
यस्तो हो कि हजुर। रामायण महाभारत छापिनुभन्दा पहिला
भन्दा अगाडि नै। हजुर,
नेपालीमा यो बाइबल छापिएको थियो, गएर जोगमान बुढालाई सोध्नुहोस्। म त केही होइन, झारे मान्छे हो।
यो खास बाइबल चाहिँ कसले चाहिँ ट्रान्सलेसन गर्नु र छाप्नुभयो तपाईँलाई केही थाहा छ?
यहाँ नेपालमा थुप्रै मान्छेहरू छन् यस्ता, यहाँ नेपालमा थुप्रै मान्छेहरू छन् यस्ता।
हजुर हजुर हजुर,
यहाँ उ त बानेश्वरको चर्चमा अस्ति यो बहिनीलाई पठाएको थिएँ नि, त्यो उहाँको असनको तुलाधरले फ्रीमा दिएको जग्गा, उता तलतिरपट्टि पनि दिएको छ फ्रीमा।
पात्रीको भन्छ नि, हामीले अस्तिको मनाएको के अरे पात्रीको मनाएको थियो नि। तर यहाँ एउटा इतिहास क्रिस्चियन समुदायले चाहिँ के भन्छ भनेदेखि यो बाइबल नेपालीमा इङ्ग्लिसबाट बाइबल ट्रान्सलेट गर्दा गङ्गा प्रसाद पातरी भन्छ नि त प्रधान, उहाँ चाहिँ यो ठमेलको भन्नुहुन्छ, तपाईँले त्यो भनेछ?
हो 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 हो, तपाईँको ठमेलको मात्रै नभएर यहाँ असनको पनि तुलाधर छन् एकजना, उहाँ तुलाधर छन्, ती चाहिँ त्यो बानेश्वरको चर्चमा बस्छन्, त्यहीँ जान्छन् ती।
हजुर हजुर हजुर। अब तपाईँ हामी अन्तिम अन्तिममा छौँ। जुन हर्क साम्पाङलाई जुन प्रकारको दुर्व्यवहार गर्नुभयो, जुन प्रकारको आक्रमण गर्नुभयो, यो
हर्क साम्पाङलाई केही भएको छैन, झन् लाइटमा आएको
लाइटमा आएको छ कसरी
छ। नेताहरूलाई जुत्ताको माला लगाए पनि लाइटमा आउँछ, उसलाई केही फरक पर्दैन।
कसरी कसरी?
तपाईँको इन्डियामा बिहान अमिताभ बच्चन मऱ्यो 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 भनेर पत्रिका बेच्छ, लाखौँ लाख पत्रिका बेच्छ, ऊ हाइलाइटमा आउँछ। अनि फेरि भोलिपल्ट बाँच्यो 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 भनेर फेरि उत्तिकै पत्रिका बेच्छ, भनेपछि को हाइलाइटमा आउँछ? डोरीको सर्प बनाउने, सर्पको डोरी बनाउने, उसलाई फाइदा छ।
त्यसमा यो हर्क साम्पाङलाई फाइदा भयो त्यसो भए होइन? उहाँलाई त त्यो जानकी मन्दिर प्रवेश गर्न दिएन, तर मधेसमा त उहाँलाई पुरा भव्य स्वागत गर्नुभएको देखिन्छ
मधेसमा सर मेरो कुरा त बुझ्नुहोस्, मेरो कुरा बुझ्नु न, मधेसमा उसको अलिकति थिएन, झन् हाइलाइटमा भयो, उसले गर्नै परेन, ऊ आफै हाइलाइटमा आयो।
हो र? गर्नै परेन, हाइलाइटमा आयो। अब त्यसो भए मधेस पनि संस्कृतिमय हुन्छ त अब?
त्यो त म जान्दिनँ हजुर है, त्यो चाहिँ म राजनीति म त्यति अलिक पछाडि परेको मान्छे हो है। अब मेरो राजनीति अर्कै हो, उहाँहरूको राजनीति अर्कै हो। अहिले मिडियाको राजनीति छ, हामी यथार्थमा राजनीति गरे मान्छे है। ल अन्तिम हो,
त अन्तिम भन्नाले तपाईँले भनिदिनुहोस् न, यो जसरी कुनै पनि व्यक्ति राज्यको एउटा संसद जस्तो मान्छेलाई मन्दिरमा छिर्न नदिनु भनेको यसलाई चाहिँ नेपाल सरकारले कसरी हेर्नुपर्छ र नेपाल सरकारबाट कस्तो कारवाही हुनुपर्छ हेर्छ भने कारवाही काम त कारवाही त होस्, त यसबाट मानव अधिकार हनन भयो कि के हो भन्ने कुरा हो।
कडाभन्दा कडा कारवाही गर्नुपर्छ नि हजुर। जानकी मन्दिर मधेसीको मात्रै हो, हो मानव अधिकार मात्रै भएन कि यो त यस्तो गर्नु त एउटा नेपालीले अर्को नेपालीलाई है द्वेषले हेर्नु
अनि अब यस्तै व्यवहार गर्यो भने हिन्दूहरूको घट्ने क्रम नै छ। तपाईँको विचारमा कति सालमा चाहिँ अब हिन्दूहरू 0% झर्छ जस्तो लाग्छ तपाईँ?
होइन। वेदै पुरा सकिन्छ भनेर छ यो स्वस्थानीले, वेद सकिन्छ भन्छ।
के भन्छ अरे? सकिन्छ भन्नाले कस्तो बेच सकिने भन्नाले चाहिँ कस्तो खाले भन्नुहोस् त एकचोटि।
ल सुन्नुहोस् है त, सम्पूर्ण जगतमा ज्ञानको सत्य स्वरूप प्रकट गर्ने केवल वेद मानिन्छ होइन, उसले भनेकै हो।
हजुर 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 हजुर
त्यो वेद दुरूह र दुर्बोध बुझ्नै नसकिने हुनाले त्यसको अभ्यास गरेर है कलियुग आचारका अभ्यास नगरेको बुद्धिमत थोरै आयुका साना साना संस्कार आदि कर्मबाट पनि परिचित नभएका व्यक्तिहरूलाई ज्ञान लाभ प्राप्त गर्न कठिन पर्ने हुन्छ।
यो त ज्ञान प्राप्त कठिन पो हुन्छ भनेर रहेछ नि त।
हो, यो कलियुगसम्म
तपाईँले त बेच्नै सकिन्छ भनेको छैन। हजुर, अब त्यसो भए
कस्तो लेखाएर छ यो किताबले कि है।
हजुर, अहिले अब समाज कहाँ पुग्छ, कसरी जान्छ त्यसो भए त?
अब हजुर
अब त्यसो हो भने नेपाल समाज कहाँ जान्छ, कसरी पुग्छ त, कुन स्थान पुग्छ?
नेपाल समाज विकृतिमा गइसकेको छ हजुर, गइसकेको छ।
विकृतिमा गयो।
त्यसै भएर आयु सानो छोटो छ, मान्छे धेरै बाँच्दैन, राम्रो लाउँछ, मिठो खान्छ, छिटै मर्छ। काल तपाईँको आँखाको सामान्य घुमिरहेछ, आँखाको सामान्य एउटै मात्रै ध्रुव सत्य कुरा हो, जन्मपछि मृत्यु सत्य।
त्यसो भए यो समाज सुध्रिनको निम्ति चाहिँ के चाहिँ गर्नुपर्छ? अब
समाज सुध्रिन तपाईँ एकजना बदलिनुहोस् न, समाज आफै बदलिन्छ। तपाईँ अरूलाई बदल्न हिँड्नु हो, तपाईँ दुनियाँ बदल्न नहिँड्नुहोस्, तपाईँ आफू एकल बदलिनुहोस्, दुनियाँ आफै बदलिन्छ।
आफै बदलिन्छ।
हो,
अन्तिम चरणमा छौँ, अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
म केही भन्दिनँ हजुर।